अन्त यो चाहिँ साम्बा, यसको चाहिँ सुल ठिक्क पैसा रहेछ यसको पनि।
यिनीहरू पनि कलर त राम्रो, तर यस्तो उयो नै छैन रहेछ नि त।
सुलवाला साइज
यो चाहिँ कतिसम्मको साइज छ?
हुन त त्यसलाई 38 हुनु पनि हुन्छ नि।
हुँदैन मेरोभन्दा ठुलो त।
मैले होइन पोहोर 39 को थियो, त्यसले 39 नै लगेको थियो क्या। ए जुन भए पनि एउटा लगिदिउँ हुन्छ। त्यसलाई के फोन गरेर राख्नु, आफ्नै चोइसले लाने हो। अन्त यहाँ पानी परेर परेर अहिले चाहिँ फेरि ऊ घाम लाग्नु थाल्यो, हैरान भयो।
यो लगिदिने त।
अन्त यहाँ बजार आएको पानीले भिजेर लुकलुकै बनाइसक्यो, सामान बटुलेर किन्दा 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 भइसकिसक्यो। ऊ यहाँनिर चाहिँ भगवतीलाई के गरेको होला नि, त्यो मन्दिर बनाएको होला भगवतीलाई। यहाँ जुत्ता किनेर जानुपर्ने एउटा न्यू ब्यालेन्स पुतली लाइन यहाँ पनि छ। सोनममा पनि डिस्काउन्ट दिइरहेको छ अरे नि, सोनममा पनि डिस्काउन्ट दिइरहेको छ। हामी चाहिँ दिदीबहिनी पनि आज बजार आएका छौँ सामान किन्नलाई। यहाँ यति भरि हाम्रो सामान छ, झोला झोलामा पोका पोकामा सामान भेला पार्दै हिँड्दैछौँ। यहाँ छ Vijaypur hospital, Galaxy women's health क्लिनिकमा पनि आउनु, मनिकामा पनि अघि पसिसक्यौँ। अनि यहाँ वर्लिङको अफिस छ कि हाम्रो घरको माथि माथि किन नेटले भेट्दैन भनेर सोध्नु पर्ने छ क्या। पहिला मेरो किचनको माथिसम्म नेटले भेट्थ्यो क्या बिनाले नै। यो चाहिँ हाम्रो धरानको भाटभटेनी नि, जेनजीको आन्दोलनमा यो ध्वस्तै भइरहेको छ, कहिलेसम्म बनिसक्छ थाहा छैन। यो भाटभटेनी नभएर अहिले बिजोग भएको छ हामी धरानवासीलाई। हाम्रो धरानमा एउटै मात्रै मल थियो यो सबै थोक पाउनुको लागि होइन। अहिले त कस्तो गाह्रो भएको छ, कोही सामान कहाँ किन्दा कोही सामान कहाँ किन्दा भइसक्यो हामीलाई। यहाँ छरपष्टै भइसक्यो, एकै ठाउँ किन्ने बानी बसेछ कि हामीलाई। हामी चाहिँ अहिले धरान सैनिक चोक लाइनमा ल हामी घर जाँदैछौँ। आएको त मैले भिडियो बनाइनँ ल, म यो भिडियोलाई पनि कुनै कुनैसँग मिलाउन चाहन्छु। उद्यमशील पनि यहाँ सरेको छ रहेछ। हामी चाहिँ अब कहाँ आइपुग्यौँ, राँगा चोक आइपुग्न लाग्यौँ। अब हामी पर किच्चीको बोटको दोकानमा दुध किन्ने अनि घरमै लगेर कफी बनाएर खाने, घरमै बस्ने हामी। अरू त होइन कि कान्छी बहिनीको सामान चाहिँ किनेर के सबै भेला पार्दा पार्दा गरेर पठाइदिनु पर्ने छ। त्यही भएर पानीमा भिज्दै यहाँ दुईजना दिदीहरूको बेहाल भएको छ, बेहाल हाम्रो बेहाल भएको छ। ल अब हामी दुध किन्छौँ किच्चीको बोटमा, अनि हामी घर गएर मिठो कफी बनाएर खान्छौँ। अनि यहाँ मासतिर के पाउ, यो के पाउ ब्याङ्क सरेको छ अरे बिना यहाँ यो माथिहरू स्टार्टर ब्याङ्क। अनि यहाँ माथि सरेको छैन कि उता बिल्डिङमा भव्यताको साथ अस्ति उद्घाटन।
अघि त के अरे त त्यहाँ बाटो बन्दै छ अरे यो मेन रोडको बाटो पनि पानीमा पनि यतै आयो,
अहिले सबै पुतली लाइन सबै यता रागा चोक नारायण चोकतिर आइपुगेको छ।
त्यहीँ छ क्या ब्याङ्कहरू चाहिँ।
यता माथिल्लोपट्टिबाट देखाइदिन्छु ल। सुगर एन्ड स्पाइसी, यहाँको खाजा पनि मलाई एकदम मिठो लाग्छ, एकदम मनपर्छ। अनि हामी चाहिँ अहिले तमुचोक आइपुगिसक्यौँ। अब मेरो यही भिडियोलाई लङ बनाउनु पर्यो, आज म यही भिडियोलाई अपलोड गरिदिनु पर्यो। हामी दुर्गाचोक आइसक्यौँ। यो हाम्रो ठुली आमाको घर, हाम्रो हुनुहुन्छ, यो हाम्रो मामाको घर, यो पनि हाम्रो ठुली आमाको घर। सबै यो दुर्गाचोकको लाइनमा चाहिँ आफ्नो मान्छे हुनुहुन्छ, तर सबै युकेमा हुनुहुन्छ, सब युकेवासी छ दुर्गाचोकको मान्छेहरू चाहिँ। अनि हामी चाहिँ यो नानी, ओ यो त कुन चाहिँ, यो को शहीदको नि पहिला बनाएको मूर्ति नि। त्यहाँदेखि तलनिर गयो भने चाहिँ हामी बुद्ध चोक जान्छौँ। यो घरलाई पनि अहिले मेन्टेन गर्दैछ, एकदम दामी बनाइदिँदैछ। पहिला अर्कै डिजाइनको थियो, अहिले अर्को डिजाइन बनाउँदैछ। यसले हेर्नु ओभर स्पिड कुदाउँछ स्कुटी। अघि पनि मलाई यसले भानुचोकमा ठोकाइदियो सफारीसँग, ओभर ओभर भएको छ क्या। भिक्टोरिया स्कुल यहाँ छ। अनि अहिले हामी कल्याण चोक आइपुग्यौँ। यो हाम्रो काइली आन्टीको घर। काइली आन्टी यहाँ बसिरहनु भएको छ। यहाँ हाम्रो भाइ हो त्यो, यो आशा बहिनीको मेडिकल कल्याण चोकको। हामी ज्वरो आयो भने, रुगा मार्की खोकी लाग्यो भने हामी यही कल्याण चोकको मेडिकलमा आउँछौँ। यो माता बचत, यहाँ पनि हामी बचत गर्ने गर्छौँ। कल्याण चोकको। ओ बिस्तारै है बिस्तारै, म भन्दैछु है। अब यहाँ न्यु रोडमा यहाँ पसलबाट हामी दुध किनेर लानेवाला छौँ, पक्नुहोस् ल। यो अहिले हामी चाहिँ यो न्यु रोडको लाइनमा छौँ। अब हामी शान्तिपथ आइसक्यौँ। यहाँ पनि एप्पल मन्टेसोरी, अनि यहाँ मेडिकल। हामी शान्ति चोक आयौँ। यो बाटो तल झऱ्यो भने पनि रत्नचोक पुग्छौँ, यताबाट मङ्गलबारे। अनि हामी चाहिँ यताबाट हाम्रो घर जाँदैछौँ। काइली आन्टी फर्किनु भएको रहेनछ नि। बसिरहनु भएको थियो, बोलाउनु पर्यो भनेको थिएँ। ओ ओ ओ ओ बिस्तारी ए बिस्तारी, उता गएर यता फर्किँदा त चाडबाडको बेलामा घाइते हुन्छ भनेर टेन्सन छ। अन्त ल अब हामी घर पुग्छौँ अनि घर पुगेर हामी मिठो चिया पकाएर खान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ ल। मिठो चिया। लु ए कम्ता डेन्जर हाँक्दिनँ हौ अचेल त। आमामामा योसँग हिँड्नुपर्छ कि अहिले त लडाउँछ कि भनेर डरसरी गर्दै हिँड्नुपर्छ हौ। ल हाम्रो घर आइपुग्नु लाग्यो। ल हामी चाहिँ दिदीबहिनी बजार गएर आयौँ अनि मैले टक्कसँगले चिया पकाएँ। यो दुध चाहिँ हामीले कल्याण चोकबाट लिएर आएको हो नि त। यसले के को अरे, यसले के को दुध नखाने अरे, ग्यास्ट्रिक हुन्छ अरे क्या, ग्यास्ट्रिक हुन्छ अरे क्या।
कम्पनी हौ।
खोइ यता देखा न त, यता देखा।
म के भिडियो छैन।
यो यसैको सामान किन्दा किन्दा भइसक्यो हामी बजार। हामीलाई पानीले भेटाए थाहा छ। हामी यहाँदेखि ठक्क मोनिका छिर्नु लागेको थियौँ अनि खोइ त यसको अनुहार त आएको छैन त। यहाँ बरु उल्टै म चाहिँ आइराखेको छु, के भएको चाहिँ बरु यहाँ उल्टै मलाई नै देखिरहेको छ यहाँ। ल अनि त्यहाँदेखि ल हौ फोन त समात्न, ल समातिदिए वर्षा। अनि त्यहाँदेखि यो पिज्जा चाहिँ आज हाम्रो घरमा बनाएको, मेरो भाइ र छोरीले भएर यो होममेड पिज्जा हो, चिकन पिज्जा। अब हामी चाहिँ यही चिया र पिज्जा खानेवाला छौँ।
है सेल लागेर पिज्जा
ए भन्दै खोइ त्यसको देखाइदिए दे, जुत्ता देखाइदिए दे, जुत्ता यहाँ देखाइदिए त जुत्ता।
अघि देखाइदिएछु।
अनि त्यहाँदेखि तन्नाहरू यो सबै बटुलेर भानुचोकबाट आएको। अझै तेरो सामान किन्नु बाँकी छ, अझै सिकुटी त भोलि मात्रै रेडी हुन्छ अरे, मजाले सुकाइदिनु है भनेको, नत्र भए हाम्रो कान्छालाई अस्ति दुबई पठाउँदा सबै ढुसी लागेछ। ल
ए बाटोमा के रुख भएको निलम
नगर
अम्बिरे
कोही पिज्जा आम सेलाएछ हौ पिज्जा।
बाटोमा क्या निलम रुख रुख भएको अम्बिरे आउँदैछ, ऊ हाम्रो दाइ आउँदैछ दादा भनेर।
होइन क्या खासमा यस्तो नि त हौ, मैले खासमा अब भिडियो खिच्छु भनेर सोच्दै हिँडेको होइन, एकैछिनमा जाने तन्नाहरू त्यो सिलाइसकेको हुन्छ टकटक उठाउने ल्याउने, अरू त भोलि किन्दा नि हुन्छ भनेर सोचिरहेको थिएँ। पानी पऱ्यो क्या, अनि के भन्दा पानी पछि बस्नु पऱ्यो दोकान दोकानमा। जाँदाको भिडियो छैन अनि आउँदाको भिडियो लुत्त भन्नु पनि भिडियो खिच्दै आएको, के गर्नु अब, चाहियो त यसो मान्छेलाई। होइन जुत्ता किनेको छु भने सक्यो ल, तेरो कसले चाहिँ हेर्छ, तेरो कसले हेर्नु कसले हेर्नु।
ए बन्द गर्ने।
मूर्तिहरू हेरेको अरे, मूर्ति ठुलो मम्मी ठुलो आमाले चाहिँ हेरिहाल्दो रहेछ क्या। तैँले त अनि जुत्ता पनि पठाइन आएको सस्ता गर्छ होला यसले, त्यही भनेर चाहिँ रहेछ क्या। राखै त्यहाँनिर
हेर तेरो के हुन्छ त हौ। लु लु राख राख, तँ चाहिँ राख, तातो राख। अब हामी खाजा खाएर तास खेल्नेवाला छौँ।
पिज्जामा होइन त्यहाँनिर हुनु पनि मेरो त्यहाँनिर भएन त।
सेलायो नि त हौ, अघि त तातो तातोमा सेने नै पारेर खाइ छैन,
कस्तो मिठो बनाएको छ निलम।
अघि खाइवरी गएको त यिनीहरूले एउटा डल्लै। म चाहिँ साँच्चै भाइलाई चाहिँ खोइ
अब वर्षाले तँलाई युके आएर बनाउँछ।
चिया सेलाइसक्यो ल।
अनि एउटा बाहुन त उयो गर्छ नि त भिडियो बनाउँछ, अब सबै बन्द,
मुख देखा त
अब सबै बन्द भयो भनेर त्यो बाहुनले त एउटा वाक्क पारिसक्यो त हौ।
हुँदैन, कहिले बन्द हुन्छ। ल अब हामी चिया खाँदै
अब आऊ, अब चाहिँ आऊ विदेश ल, अब सबै बन्द भयो।
तास खेल्छौँ। बाई बाई, अहिलेलाई बाई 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 बाई। केही हुँदैन, केही हुँदैन।
यसरी नै बोल्नुपर्छ। आलु बाई बाई। अब आज चाहिँ हाम्रो चिया र पिज्जाको पार्टी यति नै मेरो भिडियो आजलाई। म यही भिडियो देखाउँछु भोलि।
चिया र पिज्जा पनि धेरैचोटि भन्नु जस्तो लाग्छ, रिपिट रिपिट क्या, रिपिट भएको भएको होइन,
भन्नु त पर्छ त, के हुन्छ त?
रिपिट भएको भएको एउटै कुरा क्या, चिया र पिज्जा, चिया।
आयो राखेँ मलाई आजको मेरो भिडियो बन्यो आजलाई यति भए पुग्यो मलाई।
आज चिया र पिज्जा खाइसक्यो।
बाई बाई आजलाई, बाई बाई। यति भए मलाई पुग्यो, मैले कन्टेन्ट पाएँ आजलाई। चिया पार्टी बाई बाई, चिया र पिज्जा पार्टी बाई बाई।
के भयो त बोल्नु झन् बोल्नु झन् गएको गएको छ त।
एउटा पिज्जा यसलाई डल्लै खाइसक्यो, नगर त चुप लाग। यो चाहिँ के भएको?
ए भिडियो म आउँदिनँ थिएँ।
नआइज नि त। ल राखेँ म, बाई बाई।